आज चाहिँ रोमानियामा कमाइको बारेमा भिडियो बनाउन मन लाग्यो है मलाई। कुनमा कति पैसा दिन्छ, केमा कसरी दिन्छ, तलब कति हुन्छ भन्ने विषयमा चाहिँ यो भिडियो रहेको छ। तपाईँहरू पनि रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि एकदम हेल्पफुल हुनसक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। आगामी दिनमा अझै पनि मैले योभन्दा धेरै जानकारीमूलक भिडियोहरू जुन रोमानियाको बारेमा छ र हामी सबैलाई काम लाग्छ त्यो भिडियोहरू बनाउनलाई प्रेरित हुन सकौँ। नमस्कार। अहिलेको लागि रोमानियामा चाहिँ यहाँको सरकारी तलब चाहिँ बेसिक रेट स्यालेरी सरकारले तोकेको चाहिँ 4050 रोन छ है अहिलेसम्मको लागि चाहिँ। र त्यो चाहिँ ग्रस स्यालेरी हुन्छ है। जुनसुकै कम्पनी पनि 4050 बराबरको चाहिँ स्यालेरी दिनै पर्छ, तर त्यो ग्रसमा दिन्छ। उसले फुड एन्ड अकोमोडेसनको पनि काट्छ है, इन्सुरेन्सहरू, पेन्सनहरू, अनेक ट्याक्सहरूको सबै कटाएर हामीलाई नेट स्यालेरीमा दिन्छ। त्यो भनेको चाहिँ म्याक्सिमम् कम्पनीहरूले म्याक्सिमम् कामको लागि दिने भनेको चाहिँ डलरमा हिसाब गरेर 550 डलरदेखि 600 डलर दिन्छ र रोनमा हिसाब गर्ने भने 2500 डलरदेखि 3000 डलरको बिचमा चाहिँ धेरै म्याक्सिमम् कम्पनीहरूले पैसा दिन्छ। त्यो अनुसारको कोहीले 2500 भन्दा कम पनि दिन्छ, तर त्यो चाहिँ त्यति धेरै चाहिँ लिगल हुँदैन, इलिगल हो। किनकि अहिलेको बेस नेट स्यालेरी भनेको चाहिँ 2592 कि समथिङ त्यस्तो रोन छ। त्यो 4050को अब निश्चित पर्सेन्ट काटेर खानी बस्नेको शुद्ध हिसाब गरेर काटेर सरकारलाई त्यो अनुसारको हिसाब देखाएर हामीलाई 2500 भन्दा बढी नै तलब दिनै पर्छ जसरी पनि। त्योभन्दा कममा छ भने अब त्यो 2500 भनेको चाहिँ हप्ताको 5 दिन 8 घन्टाको दरले भन्ने हुन्छ। तर अब यहाँ चाहिँ अब सित्तीमिति कम्पनीले हप्ताको 5 दिन त सोच्नै पर्दैन, हप्ताको 6 दिन काम लगाउँछ अनि 8 घन्टा चाहिँ नेटै लगाउँछ। अब 1 घन्टा खाने भनेर छुट्टै काटिदिन्छ, के के गर्छ, 10 घन्टा नर्मल काम गर्नुपर्छ, 1 घन्टा खाने भनेर कटाउँछ गरेर 9-10 घन्टा काम चाहिँ गर्नै पर्छ। अब वेयर हाउसतिर हुनुहुन्छ भने तपाईँहरूले त्यस्तै हो, 8 घन्टै काम हुन्छ, त्यति धेरै हुँदैन। र बढी कामहरू आयो भने तपाईँहरूलाई एक्स्ट्रा पे गर्छ, धेरै जस्तो कम्पनीहरूले त्यसरी गर्छ। एक्स्ट्रा पे गऱ्यो भने तपाईँको स्यालेरी 3000, 3500, 4000 रोन पनि हुन्छ, त्यो केही त्यसमा भएन। तपाईँहरू एग्रिकल्चरतिर हुनुहुन्छ या होटेल रेस्टुरेन्टतिर हुनुहुन्छ भने एग्रिकल्चर चलेको बेलामा एकदमै धेरै लोडसँग काम गर्नुपर्छ है। अनि रेस्टुरेन्टतिर होटेलतिर हुनुहुन्छ भने चाहिँ मिनिमम 12 घन्टा काम लगाउँछ नै जसरी पनि, तलब त्यही दिने हो, 550 600 दिन्छ। र अब काम अनुसारको टिप्स उनीहरूले अब कलेक्ट गर्ने गरेको छ भने अलिअलि तपाईँहरूले पाउनुहुन्छ, त्यसमा एक्स्ट्रा थप भएर आउँछ। नर्मल्ली किचन हेल्परतिर आउनु भएको छ भने 600सम्म दिन्छ आजभोलिको कम्पनीहरूले। पहिला त अब हामी आउँदा त 550 नै थियो है, जेमा पनि अब किचन हेल्परमा पनि 550 दिन्थ्यो, वेयर हाउसतिर पनि लगभग 550 नै दिन्थ्यो। अनि अरू अरू काममा पनि अब म चाहिँ रेस्टुरेन्टमा काम गर्छु है। अब हाम्रो साथीहरू पनि टन्नै नेपालीहरू हुनुहुन्छ रेस्टुरेन्टमा, किचनमा हुनुहुन्छ, म चाहिँ वेटरमा काम गर्छु। मेरो स्यालेरी 550 हो पहिलादेखि, आजभोलि चाहिँ 600 दिन्छ। अरू साथीहरूको पनि त्यही हो, 550 थियो, 600 बनाइदिन्छ। अनि सिजनको बेलामा अलिक मारामार चल्यो भने 700, 750सम्म दिन्छ किचनको साथीहरूलाई चाहिँ। हामीलाई चाहिँ हल्का फुल्का टिप्सहरू हुन्छ, त्यही भएर त्यसमा ठिकै छ, त्योमा यसमा उसमा भन्ने छैन। कमाइ हुने भनेको नेपालीमा हिसाब गर्नुहुन्छ भने 80,000देखि 1,20,000 चाहिँ एकदमै नर्मली स्यालेरी हो है। त्यति चाहिँ जसले पनि कमाउनुहुन्छ। 80,000 चाहिँ लगभग जुनसुकै कम्पनीमा जतिसुकै खर्च गरे पनि त्यति बचाउनु नै हुन्छ। अहिले भनेको 3000 रोन चाहिँ म्याक्सिमम् कम्पनीहरूले दिइरहेको छ नेटमा, नेट स्यालेरी। यहाँ रोमानियामा चाहिँ खाना बस्न चाहिँ कम्पनीले नै दिन्छ, बस्नलाई चाहिँ 100% दिन्छ नै, खानालाई के भने खानालाई फुड मनी दिन्छ, 500, 600, 800 रोन, 1000 रोनसम्म पनि दिँदो रहेछ है। नर्मली 600 रोन चाहिँ हिसाब गरौँ हामी, खानालाई 600 दिन्छ, त्यो भनेको मोर देन इनफै हुन्छ तपाईँहरू नर्मली खानुहुन्छ भने। अब मेन भनेको पैसा बचाउने विषयमा, अब तपाईँहरू चुरोट खानुहुन्छ या दारुहरू राम्रैसँग खानुहुन्छ भने अब यहाँ चुरोट एकदमै महँगो छ है। यहाँ अब एक बट्टाको 30 रोन पऱ्यो भने पनि 30 लेको हिसाब गर्दा नेपालको लगभग अहिलेको एक्सचेन्ज रेट अनुसार त 1000 रुपियाँ हो एक बट्टाको है। अब तपाईँ त्यही 20 खिल्ली हुन्छ क्यारे। अब एक्ज्याक्टली कति कतिको चुरोट छ म खान्न, मलाई थाहा छैन त्यो विषयमा चाहिँ। अब बियरहरू चाहिँ सस्तै छ, पानीभन्दा पनि सस्तो छ बियरहरू है। त्यो पनि एक्ज्याक्टली 15, 16, 12, 13, 14, 15 रोन कतिमा यत्रो ठुलो जम्बो आउँछ अरे, साथीहरू बोकेर हिँडिरहन्छन्, खाइरहन्छन्। अब त्यस्तो छ भने चाहिँ अब तपाईँले त्यसरी दिनको 12-15 रोन बियरमा अनि 30 रोन चुरोटमा उडाएर 40-50 रोन चाहिँ तपाईँले यत्तिकै उडाउनुहुन्छ भने त्यसमा के कमाउनुहुन्छ है। अब सकेसम्म अब पैसा हामी कमाउन आएको मान्छेहरू कमाउने हो, त्यति धेरै रमाउनलाई अलि आर्थिक स्थितिले दिन्थ्यो भने नेपालमै रमाएर बसिन्थ्यो, यो पनि बुझ्नु जरुरी छ हामीले। अनि हाम्रो कमाइ कति छ र हाम्रो खर्च कति छ हामीले क्यालकुलेट गर्न जान्यौँ, गर्न सक्यौँ र गर्न चाह्यौँ भने चाहिँ हल्का फुल्का पैसादेखि माया लाग्छ, लोभ लाग्छ है। होइन भने अब ए आज खाने हो, भोलि के हुन्छ, मरिन्छ कि बाँचिन्छ भनिन्छ भने त्यसमा केही छैन, पक्कै पनि त्यो होइन। यहाँका मान्छेहरू चाहिँ आज कमाउँछन्, आजै मस्त दारू खाने हो कि चुरोट खाने हो कि अरू के गर्ने हो कि सबै गरेर सब सक्याउँछन्। तिनीहरू मान्छेहरू एक महिना काम पाएनन् भने भिखारी हुन्छन्, केही पैसा हुँदैनन्। तर हामी भनेको कमाउन आएको हो, उहाँ टाढादेखि नेपालदेखिबाट यहाँ कयौँ हजार किलोमिटर टाढा घरबाट कयौँ वर्षको लागि 2-3 वर्षको लागि छुट्टिएर आएको, हामी कमाउनको लागि कमाउनु पर्छ। रमाउने आफ्नो ठाउँ छ, रमाउनु पनि पर्छ, सबै कमाएर मात्रै नै हुँदैन। तर लिमिट, सबै कुरा लिमिटमा गऱ्यौँ भने पैसा कमाएको आफूले इन्भेस्ट पनि गर्नु पर्यो, फ्यामिलीहरूलाई पनि हेर्नु पर्यो, ऋण होला कति होला के होला होइन, सबै गर्नु पर्यो। त्यो सबै गर्दाखेरि चाहिँ अब त्यही हो, कमाउने भनेको 1 लाख रुपियाँ नर्मल्ली हामी यहाँ कमायौँ भने अब 80-90 हजार चाहिँ घर पठाउन सकियो भने चाहिँ त्यो एकदमै राम्रो हुन्छ। अब कति साथीहरूले त अब जतिको तति बचाएर पनि पठाउनुहुन्छ होइन। मेरै केसमा पनि अब म चुरोट पनि खान्न, मलाई रक्सीहरू पनि खानु परेको छैन है, बच्चैदेखि खाइएन, अब पनि यहाँ आएर पनि खानु परेन भनेपछि म मेरो चाहिँ जति कमाउँछु सबै पैसा मलाई इच्छा लाग्यो भने कुनै ग्याजेट्सहरू किन्न सक्छु या गेममा पैसा लगानी गरेर गर्न सक्छु है, पब्जीमा युसी किन्नेदेखिबाट सबै कुरा त्यो मेरो, किनकि त्यो अरू साथीहरूले सेम काम गरेर सेम तलब पाएर उडाएर भ्याछन् भने त्यो मैले त्यति गर्दा अस्वाभाविक त होइन, तैपनि आफूले कसरी पैसाको म्यानेज गर्ने हो, कति बचाउने हो आफ्नो हातमा छ। कमाइ त्यही हो, 550देखि 600, 650 डलरसम्मको नर्मली स्यालेरी सोचेर आउनु होला। त्योभन्दा बढी सोचेर आउनुभयो भने तपाईँहरूले नपाउनु भयो भने मन खिन्न रहला र यहाँ बस्नै मन नलाग्ला, अन्तै भाग्ने कोसिस गर्नु होला। भागेर राम्रो हुन्छ भन्ने छैन, नराम्रो हुन्छ भन्ने पनि छैन। पहिला भागेर जाने धेरै डेस्टिनेसन थियो, अहिले एकदमै कम भएर खुम्चिसकेको छ यहाँ भागेर जाने ठाउँहरू पनि। त्यही भएर ठिक्क 1 लाख रुपियाँ चाहिँ मैले कमाएँ भने मलाई पुग्छ, अब 2-3 वर्ष कमाउँछु भन्ने हिसाबले तपाईँहरू आउनु पर्यो है। आउँदाखेरि धेरै आशा गरेर आइयो भने त्यो निराशा हुनसक्छ पछि। कमाए त ठिकै छ, तपाईँ 1 लाख सोचेर आउनु, 2 लाख कमाउनु हो भने त तपाईँकै खुसीको कुरा हो होइन। त्यो सम्भव पनि छ, नभएको होइन। आउनुभन्दा अगाडि हल्का सिप सिकेर आउनु होला केही कुरामा। यहाँ चाहिँ सिपको मूल्य छ। तपाईँ केही नजानिकन एज अ लेबरको रूपमा, अनस्किल वर्करको रूपमा आउनु र सेमी स्किल वा एकदम स्किलवालामा आउनुमा आकाश जमिनको फरक छ है, पैसाको पनि फरक छ र तपाईँलाई ट्रिट गर्ने त्यो सबै कुरा फरक छ यहाँ। त्यही भएर आउनुभन्दा अगाडि हल्का सिप, अब यो प्रोसेसिङ टाइम लगभग 8 महिना, 9-10 महिना, 12 महिना, 15 महिनासम्म लाग्छ। त्यो बेलासम्म तपाईँहरूले केही सिक्न चाहनुभयो भने मजाले सक्नुहुन्छ। एज अ किचनको काम गर्न सिक्नुहोस् या कफीको काम गर्न सिक्नुहोस् है, बारको काम गर्न सिक्नुहोस्, अरू कुनै अब लाइक ट्र्याक्टर चलाउन एग्रिकल्चरतिर आउँदै हुनुहुन्छ भने त्यस्तो सिक्नुभयो भने तपाईँहरूलाई एकदमै फाइदा हुन्छ है। अब त्यसरी अलिअलि सिप सिकौँ। वेयर हाउसतिर अब फोर्कलिफ्टहरू चलाउन जान्नुभयो भने एकदमै राम्रो स्किल छ यहाँ है, पैसा पनि राम्रो छ। त्यही अनुसारको हिसाब गरेर आउनुभयो भने तपाईँले मजाले महिनाको 1 लाखदेखि 1.5 लाख 2 लाखसम्म चाहिँ रोमानियामा पनि कमाउन सक्नुहुन्छ। अनि अब केही काम जानेको छैन भने अन्डर 1 लाख हुन्छ, 70,000देखि 80,000देखि अहिलेको बढेको एक्सचेन्ज रेट अनुसारको 80,000देखि 1 लाख चाहिँ मजाले कमाइ हुन्छ यहाँ है। अनि त्यही गरेर आउनुहोला, सबैजनालाई शुभकामना छ। यहाँको कमाइ यति नै हो है, यहाँभन्दा बढी पनि हुन्छ र योभन्दा कम त्यति हुँदैन। यहाँभन्दा बढी 2 लाख 3 लाख 3 लाखभन्दा बढी पनि हुन्छ, कति मान्छेले कमाउनुहुन्छ। र एउटाले कमाएको छ भन्दैमा सबैले 3 लाख रुपियाँ कमाउन सक्ने स्थिति चाहिँ हुँदैन र उसले कमाउँछ भने मैले किन सक्दिनँ भन्ने स्थिति चाहिँ हुन्छ। आफूमा भर पर्छ त्यो, अब कति गर्ने, कति कति काम गर्ने र के के गर्ने भन्ने कुरा त्यही अनुसारको गर्नुहोला। रोमानियाको स्यालेरी बुझ्नुहोस्, त्यही नै हो, आफ्नो हिसाब गर्नुहोस्, आएर मजाले काम गर्नुहोस्, मजाले पैसा कमाउनुहोस् र आफ्नो ड्रिम्सहरू पुरा गर्नुहोस्। यो मौका तपाईँहरू सबैले पाउनुहुन्छ, हामीले पनि पाउँछौँ यो सबै। र यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहेँ। फेरि भेटौँला। हस्त, नमस्कार।